प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित तीन मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छन्। जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी कार्कीले घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएकी हुन्। यसैबीच नवनियुक्त तीन मन्त्रीहरूले सोमबार शीतल निवासमा आयोजित समारोहमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरू रामेश्वर खनाल, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र गृहका साथै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्याललाई शपथ गराएका हुन्। पूर्व सचिव समेत रहेका खनालले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पाएका हुन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि दिइएको छ। अधिवक्ता र जेनजी आन्दोलनका सहजकर्ता रहेका अर्यालले भने गृह कानुन मन्त्रालय सम्हाल्ने अवसर पाएका हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत नेपाल सरकारका विशिष्ट अधिकारीहरूको उपस्थिति रहेको थियो। कुलमान घिसिङ उनै व्यक्ति हुन् जसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट 6 महिना अघि हटाएको थियो। गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा उनलाई ओली सरकारले बर्खास्त गरेको थियो। ओली सरकारले यसरी हटाएको थियो कुलमानलाई। ओली सरकारले घिसिङलाई कार्यकाल बाँकी रहँदै हटाएर हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। यसअघि पनि 2077 भदौमा 4 वर्षीय कार्यकाल पूरा गरेर बिदा भएका घिसिङलाई 2078 साउन 27 गते तत्कालीन सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। चौतर्फी माग भएपछि शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले घिसिङलाई फेरि जिम्मेवारी दिएको थियो, जबकि देउबा अघि रहेको केपी शर्मा ओली नेतृत्वको सरकारले हितेन्द्र देव शाक्यलाई प्राधिकरणको नेतृत्व दिएको थियो। तर चौतर्फी दबाव भएपछि देउबा सरकारले हितेन्द्र देवलाई हटाएर कुलमानलाई नै नेतृत्व दिएको थियो। दोस्रो कार्यकालमा घिसिङको कार्यकाल 5 महिना मात्रै बाँकी रहँदा नै सरकारले उनलाई हटाएको थियो। अहिले संयोग कस्तो परेको छ भने कुलमानलाई प्रतिस्थापन गरेर प्राधिकरणको कार्यकारी निर्देशक बनेका शाक्यलाई अब घिसिङकै निर्देशनमा काम गर्नुपर्ने अवस्था आएको छ। दोस्रो कार्यकालमा घिसिङ करिब 3 वर्ष काम गर्न सफल भए। विशेषतः 2079 सालको निर्वाचनपछि बनेको प्रचण्ड नेतृत्वको सरकारमा उनले निर्धक्कसँग काम गर्न सकेका थिए। तर 2081 असार 31 गते ओलीको नेतृत्वमा एमाले काङ्ग्रेसको गठबन्धन सरकार बनेपछि परिस्थिति फेरिएको थियो, जसअनुसार घिसिङ र सरकारबीच टसल सुरु भयो। ओली सरकार बने लगतै घिसिङले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता नतिरेका उद्योगहरूको लाइन काटेका थिए। तर सरकारले तत्काल पुनः जडान गर्न आदेश दिए पनि घिसिङले मन्त्रीपरिषदको निर्णय मान्न अस्वीकार गरेका थिए। यही कदमपछि सरकार घिसिङ बीचको द्वन्द्व चुलिएको थियो। सरकारले कानुनी जटिलता भएकोले तुरन्त हटाउन नसके पनि ऊर्जा मन्त्रालय मार्फत घिसिङलाई स्पष्टीकरण सोध्न थालियो। ऊर्जा मन्त्री दीपक खड्काले सार्वजनिक रूपमै आलोचना गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिने सम्मका काम गरेर घिसिङलाई दबावमा राखे। अन्तत सरकारले मन्त्री परिषदबाट निर्णय गरेर घिसिङलाई पदमुक्त गरेर शाक्यलाई नयाँ नियुक्ति दिलाएको थियो। रामेछापको बेथानमा जन्मिएका घिसिङले गाउँकै सरकारी स्कुलबाट विद्यालय शिक्षा सुरु गरेका थिए। विद्यालयमा सधैँ प्रथम हुन्थे कुलमान। उनले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङबाट स्नातक, पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमए गरेका छन्। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले पहिलो पटक 2031 भदौ 73मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी घिसिङलाई दिएका थिए। त्यस लगतै 2073को तिहारमा काठमाडौँमा विद्युत कटौती नगरी लोड सेडिङ अन्त्य गरेका थिए। त्यसपछि नै उनको लोकप्रियता चुलिएको थियो। प्राधिकरणको प्रबन्ध निर्देशक हुनुअघि उनले चिमिले जलविद्युत आयोजनाको नेतृत्व समेत गरेका थिए।
प्राधिकरणको प्रबन्ध निर्देशकको रूपमा पहिलो कार्यकालमा घिसिङले लोडसेडिङ हटाउनुको अतिरिक्त लामो समयदेखि घाटामा रहेको संस्थालाई नाफामा ल्याउन समेत भूमिका खेलेका थिए। यसैबीच नवनियुक्त ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङ शपथ ग्रहण लगतै शिक्षण अस्पताल पुगेका छन्। उनी राष्ट्रपति भवन शीतल निवासमा शपथ ग्रहण लगतै मृतकका आफन्त र घाइते भेट्न शिक्षण अस्पताल महाराजगञ्ज पुगेका हुन्। सुशीला कार्की नेतृत्वको सरकारका अर्थमन्त्रीको थप चर्चा गरौँ। जेनजी आन्दोलनको जगमा अपदस्थ भएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई प्रतिस्थापन गर्दै बनेको सुशीला कार्की नेतृत्वको गैरदलीय सरकारमा उनी अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्न आइपुगेका छन्। 5 महिना अघि खनाल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकारको नियुक्तिमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्ष बनेका थिए। संयोग नै मान्नुपर्छ, उनै ओलीलाई विद्रोहबाट अपदस्थ गरेर आएको सरकारको ढुकुटीको चाबी उनैले पाएका छन्। उनी 2013 साल असारमा पाल्पाको तानसेनमा जन्मिएका थिए। सानैदेखि बौद्धिक क्षमता भएका उनको शैक्षिक यात्रा कक्षा 3बाट सुरु भएको थियो। परीक्षाको 17 दिन अघि सिधै कक्षा 3मा भर्ना हुँदा पनि उनले प्रथम स्थान हासिल गरेका थिए। त्यसपछि उनी कक्षा नागेर सिधै 5 कक्षामा भर्ना भएका थिए। कक्षा 8सम्म उनी सधैँ स्कुलमा प्रथम भए। त्यसपछि रेडक्रस सर्कलको अध्यक्ष, विद्यार्थी सङ्गठनको सल्लाहकार लगायतका सक्रिय हुँदा दोस्रो भए पनि उनी तीक्ष्ण विद्यार्थीको रूपमा गनिन्थे। त्यसपछि स्नातकमा दोस्रो र स्नातकोत्तरमा तेस्रो स्थान हासिल गरेका थिए। सुरुका वर्षमै नेपाल राष्ट्र बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क र लोकसेवा आयोगमा लिखित परीक्षामा नाम निकालेका थिए। त्यसमध्ये सुरुमा अन्तर्वार्ता लोकसेवा आयोगको परीक्षालाई नै उनले रोजेका थिए। उनले करिब 15 वर्ष 9 महिना शाखा अधिकृतका रूपमा काम गरेका थिए। 2053 सालमा सहसचिवको परीक्षा खोलेपछि उनले खुला परीक्षा दिएका थिए। सोही क्रममा उनी लेखा समूहतर्फको सहसचिवमा नियुक्त भई महालेखा नियन्त्रकको कार्यालयमा खटिएका थिए। उनी 2059 सालमा महालेखा नियन्त्रक कार्यालयबाट अर्थ मन्त्रालयमा सरुवा भएका थिए। सचिव बन्ने क्रममा कैयौँ पटक पछाडि पारिए पनि अन्तत 2063 सालमा उनी सचिव बन्न सफल भएका थिए। उनले 2067 सालसम्म निजामती सेवामा काम गरेका थिए। तर सरकारसँग विवाद हुँदा अर्थ सचिव रहँदाकै अवस्थामा उनले राजीनामा दिएका थिए। खास गरी पूरक बजेटको सम्बन्धमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग कुरा नमिल्दा उनले एक वर्ष कार्यकाल बाँकी हुँदै राजीनामा दिएका थिए। त्यसबीचमा उनले कतिपय गलत सरकारी निर्णयमा स्वविवेकका आधारमा अवरोध गरेका थिए। तत्कालीन समयमा ऊर्जा मन्त्री, ऊर्जा सचिव र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले प्राधिकरणमा 800 करार कर्मचारी थायी गर्न प्रस्ताव ल्याएका थिए, तर खनालले त्यसमा हस्ताक्षर गर्न मानेनन्। एकपटक सेयर लगानीकर्ताले कारोबार ठप्प पारेर अर्थ मन्त्रालय गए। खनालले कारोबार खुल्ला नगरी वार्ता नै नगर्ने अडान लिएपछि लगानीकर्ताहरू कारोबार खुल्ला गरेर वार्तामा आउन बाध्य भएका थिए। राष्ट्र बैङ्कमा ज्यालादारी कर्मचारीको आन्दोलनदेखि करारमा राजस्व अधिकृतको पोस्टिङसम्म उनको निजामती कर्मचारीको रूपमा लिएका उत्कृष्ट अडानको रूपमा लिइन्छ। खनाल 2070 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरे। कुनै दल विशेषको सदस्य भए पनि आफ्नो विवेकलाई कसैसँग राजनैतिक आबद्धतासँग सम्झौता गरेनन्। उनी अन्य दलका उदारवादी नेताको समेत खुलेर प्रशंसा गर्ने गर्थे। सोही कारणले हुन सक्छ निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले गत कार्तिकमा उनको नेतृत्वमा उच्चस्तरीय आर्थिक सुधार आयोगको गठन गरी अर्थ मन्त्रालयको रिफर्मका लागि गर्नुपर्ने कामबारे सुझाव दिने जिम्मेवारी दिएका थिए। उनको नेतृत्वमा बनेको आयोगको प्रतिवेदनलाई एउटा उत्कृष्ट दस्तावेजको रूपमा हेर्ने गरिएको छ। चालु आर्थिक वर्षको बजेटको पहिलो बुँदा नै उनको नेतृत्वमा बनेको आयोगको सुझाव कार्यान्वयन गर्ने कार्यक्रम रहेको छ, जसका लागि अहिले उनैलाई जिम्मेवारी दिएको छ। त्यसो त प्रत्येक वर्षको बजेटमा अर्थमन्त्रीले कुनै न कुनै रूपमा सुझाव लिँदै आएको देखिन्छ। अर्थ मन्त्रालयलाई समय अगावै त्यागेका उनलाई विभिन्न भूमिकामा अर्थ मन्त्रालयले पछ्याइरहेको देखिन्छ। अहिलेको उनको सत्तारोहण यसैको अर्को रूपमा देखिएको छ। अहिले अन्तरिम सरकारमा अर्थमन्त्रीका रूपमा उनीमाथि अर्थतन्त्र सुधारको अर्को जिम्मेवारी थपिदिने भएको छ। सङ्क्रमणकालीन घडीमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी पाएका उनलाई आफ्नै प्रतिवेदन कार्यान्वयन गर्न भने सुझाव तयार गर्न लागेको भन्दा पनि कम समय छ। 17 दिन पढेर प्रथम भएको सुखद विगत भएका उनको अगाडि 6 महिना काम गरेर इतिहास रच्ने अवसर र चुनौती आएको छ।